70+ भएका नेताहरू अब रिटायर हुने, तिमीहरूबाट देश चल्दैन भाग भने हो कि होइन?
अब त्यो हामीले अर्थ लगाउन मिल्छ। एउटा कुरा म तपाईँहरूलाई भन्दाखेरि त अहिलेको अवस्थामा त्यो सान्दर्भिक नहोला। राजनीतिमा एज बारले छेकेको संसारमा देखिन्न। आज 81 वर्षको मान्छे अमेरिकाको राष्ट्रपति छ, 75 वर्षको मान्छे, 76 वर्षको मान्छे भारतको प्रधानमन्त्री छ, 73 वर्षको मान्छे चिनको राष्ट्रपति छ। अब 75 वर्षको भ्लादिमिर पुटिन 74 वर्षको रुसको प्रधानमन्त्री छ, राष्ट्रपति छ। अब यी सबै हेर्दाखेरि हामीले हेर्ने त संसार हो, हामीले हेर्ने त विगत हो, हामीले हेर्ने त अरू उदाहरण हो है। त्यसकारण चाहिँ मैले त्यस विषयमा धेरै कुरा गर्दिनँ, किनकि अहिले नेपालको एउटा खालको परिस्थिति र त्यो खालको एन्टी करेन्ट पनि चलेको छ। त्यही भएर चाहिँ राजनीतिमा एजले मात्रै सबै कुरा टुङ्गो लगाउँछ भन्नेमा त म छैन, तर अहिले हाम्रो जुन परिस्थिति हो त्यो परिस्थितिले त्यो कुरो थोरै सङ्केत गर्यो, मागेको छ।
माग्यो। माग्यो।